बंद कराने के आया था तवाओ के कोठे, बंद कराने आया था तवाओ के कोठे, जब सिक्कों की खनक देखी तो खुद मुजरा करने लगा। फेरि पनि भन्छु, बंद कराने आए थे तवाओ के कोठे, बंद कराने आए थे तवाओ के कोठे, जब सिक्कों की खनक देखे तो खुद मुजरा करने लगा। म आज राघव चड्डाको विषयमा कुरा गर्न गइरहेको छु, जसलाई भारतको बालेन्द्र शाहको रूपमा चिनिन्थ्यो र जेन्जीको ढुकढुकी थिए। जेन्जी आन्दोलन, जेन्जी युवामाझ इन्स्टाग्राममा उनी असाध्यै लोकप्रिय थिए र उनले राज्यसभामा जनताका आम आदमीका कुराहरू उठाएर उनले आफ्नो पर्सनल ब्रान्डिङ गरेका थिए। उनी भारतका असाध्यै लोकप्रिय थिए। आम आदमी पार्टीबाट राज्यसभामा उनी पन्जाबबाट निर्वाचित भएका थिए। उनले आफू मात्र आम आदमी पार्टीबाट भाजपामा प्रवेश गरेनन्। उनले आफू सँगसँगै नै दुई तिहाई 10 मध्ये 7 जना माननीय लिएर आफू भारतीय जनता पार्टीमा विलय भएको घोषणा गरे। राघव चड्डाको बारेमा धेरै सुन्नुभयो होला, के के कस्तो सुन्नु भएको छ। उनलाई अहिले जेन्जीले असाध्यै मान्थे। नेपालमा बालेन्द्र शाह प्रधानमन्त्री दुई तिहाईको झन्डै दुई तिहाईको भएर बालेन्द्र शाहले जति लोकप्रियता हासिल गर्दै गएका थिए त्योभन्दा बढी अब त्यही अनुसारको राघव चड्डालाई रूपमा लिइन्थ्यो। भविष्यको प्रधानमन्त्री भारतको भनेर राघव चड्डालाई धेरैले विश्वास गरेका थिए जेन्जीहरूले। तर यिनले जनतालाई बेवकुफ बनाए र भारतीय जनता पार्टीमा प्रवेश गरे। जुन पार्टीलाई गाली गर्थे त्यही पार्टीमा प्रवेश गरे। उनले केही समय अगाडि बीजेपीलाई, भारतीय जनता पार्टीलाई अनपढ र गवारहरूको दल भन्थे, यिनीहरू गुन्डागर्दीमा मात्र विश्वास गर्छन् भन्थे। तर त्यही दलमा उनी हिजो
और मेरा ये मानना है कि बीजेपी एक गुंडों की पार्टी है, अनपढ़ गुंडों की पार्टी है। वो सिर्फ गुंडागर्दी करते हैं और पेट्रनेज देते हैं गुंडों को।
प्रवेश गरे। उनले भन्थे, मलाई कसैले खरिद गर्न सक्दैन, कुनै पनि पैसा आएसम्म मलाई खरिद गर्न बनेको छैन, कुनै पनि व्यक्ति मलाई खरिद गर्न सक्दैन
आज तक वो रकम नहीं बनी, मैं साफ तौर पे कहना चाहता हूं, आज तक वो रकम नहीं बनी और वो शख्स पैदा नहीं हुआ जो राघव चड्ढा को, आम आदमी पार्टी को या अरविंद केजरीवाल को खरीद सके। मैं साफ तौर पे अपने विरोधियों को,
भन्दैन भन्यो। तर अहिले उनलाई व्यापक आलोचना गरिन्छ र उनको इन्स्टामा यो भिडियो तयार पार्दासम्म 20 लाखभन्दा बढी जेन्जीहरूले अनफलो गरिसकेका छन्। राघव चड्डाले भन्थे, कायरहरू मात्र भाजपामा प्रवेश गर्छन्, किनभने यिनीहरूलाई सीबीआईको डर देखाइन्छ र उनीहरूको खोज तलास गरिन्छ, खान तलासी गरिन्छ र उनीहरूलाई भाजपामा प्रवेश गर्न बाध्य बनाइन्छ।
ये जितने नेताओं के नाम मैंने पढ़े, विपक्ष के नेताओं के, इन्हें बुलाकर बोला जाता है कि भारतीय जनता पार्टी ज्वाइन कर लो, अगर भारतीय जनता पार्टी में शामिल हो जाओगे तो आप पर कोई मुकदमा नहीं होगा, आपको बाइज्जत बरी कर दिया जाएगा, और अगर नहीं शामिल होगे तो पकड़ के जेल में डाल दिया।
बनाइन्छ। तर म यस्तो व्यक्ति होइन भनेर जब केही महिना अगाडि उनी आँखाको अस्पताल आँखाको उपचार गर्न लन्डन गए, लन्डनबाट उनले आफ्नो दिमागै परिवर्तन गरेर आए र आउने बित्तिकै भाजपा प्रवेश गरे। उनको व्यापक अहिले भिडियो भाइरल भएको छ, जसलाई उनले भनेको विपक्षी नेताहरूलाई बोलाएर कि भारतीय जनता पार्टी प्रवेश गर, नभए तेरो राजनीति सक्छु, जेल कि जेल जान तयार हो भनेर भारतीय जनता पार्टीले भन्छन् र यही डर देखाएर भाजपामा प्रवेश गराइन्छ भन्थे।
इन एजेंसियों का ऐसा राजनीतिक प्रयोग तो आजाद भारत के इतिहास में आज तक नहीं हुआ। और मकसद एक है कि इस देश को विपक्ष मुक्त कर दो, इंडिया को ऑपोजिशनलेस कर दो।
तर उनले आफै प्रवेश गरे। त्यस कारणले गर्दा उनको व्यापक आलोचना अहिले भएको छ, किनभने उनी जेन्जी मुभमेन्टको हिस्सेदार थिए, जेन्जीले रुचाएका व्यक्ति थिए। अब आम आदमी पार्टीले उनलाई राज्यसभामा बोल्नलाई तपाईँ नदिएपछि, रोकेपछि उनी भाजपामा प्रवेश नगरेर एउटा स्वतन्त्र मुभमेन्ट लिएर आउने, त्यो मुभमेन्टको आधारमा अगाडि बढ्न सक्छन् भनेर भारतका जेन्जीहरूले विश्वास गरेका थिए। तर राघव चड्डा त्यसो गरेनन्। उनी भाजपामा प्रवेश गरेपछि उनको व्यापक आलोचना भएको छ र यो कसरी भएको छ, के भएको छ, यो बारेमा अझ म तपाईँहरूलाई भिडियो लिएर आउने नै छु, आइरहेको छु। र उनीसहित 7 जनाले आम आदमी पार्टीको केजरीवालको जमिनको माटो समेत उनले खिचेर केजरीवाललाई धराशायी बनाउन खोजे। यो राजीनामा मात्र थिएन, अरविन्द केजरीवाल प्रति सर्जिकल स्ट्राइक पनि थियो र उनी यो बारेमा अरविन्द केजरीवाल असाध्यै बेखबर थिए। अरविन्द केजरीवाल मात्र होइन, भारतीय जनता, जेन्जी युवाहरू, उनलाई इन्स्टामा फलो गर्नेहरू सबै बेखबर थिए र उनको व्यापक रूपमा प्रशंसा भएको थियो, किनभने उनले सानो सानो मुद्दाहरू उठाएका थिए। जस्तै समोसा महँगो भयो एयरपोर्टमा भनेर उनले कुरा उठाए होइन, ट्रेनको टिकट महँगो भयोदेखि लिएर अनि तपाईँको मोबाइलमा हाल्ने न्यूनतम ब्यालेन्सदेखि लिएर उनले टेलिकमले 12 महिनामा 13 महिनाको पैसा लिन्छ, एक महिनाको एक्स्ट्रा पैसा लिन्छ भन्थे। सानो सानो विषय उठाएर आफू हिरो भए, आफू ब्रान्डिङ गरे। युवामा, जेन्जीमा, खास गरी जेन्जीहरूले इन्स्टाग्राम चलाउँछन्, इन्स्टाग्राममा उनी असाध्यै लोकप्रियको रूपमा अगाडि आएका थिए। यो तानाशाह हो कि अथवा सीबीआई र इडी लगाएर देखाएको डरबाट उनी भाजपामा गए, यो बारेमा धेरै चर्चा परिचर्चा भइरहेको छ। जब केजरीवाल असाध्यै कमजोर समयमा छन् अहिले, त्यही बेला उनीमाथि विश्वासघात गरे राघव चड्डाले र विश्वासघात गरेर उनले त्यो विश्वासघात जेन्जीमाथि गरे, भारतीय जनता माथि गरे भनेर भारतमा उनको अहिले व्यापक आलोचनाको भएको हो। केजरीवाल यस्ता व्यक्ति थिए, उनले राजनीतिको र नजानेकोलाई राजनीति पढाए, सिकाए, ल्याए होइन। उनी अहिले राघव चड्डा सिए थिए, उनलाई विभिन्न जिम्मेवारी दिए र उनलाई विभिन्न टिकट दिए। उनले चुनाव हारे नगरपालिकाको, त्यो हार्दा पनि उनलाई फेरि पन्जाबमा राज्यसभामा उठाएर जिताएर पठाए। उनले यति छिटो ग्रो गर्नलाई केजरीवालले उनलाई, राघव चड्डालाई तपाईँको धेरै किसिमले सहयोग गरे। तर जब केजरीवाल कमजोर भए, उनी जेलबाट भर्खर उन्मुक्ति पाए, उनको पार्टीमा अहिले एकदम अस्तव्यस्त अवस्था थियो, त्यही बेलामा राघव चड्डाले छुरी प्रहार गरेर केजरीवाललाई उनी भाजपामा प्रवेश गरे। उनी क्रान्तिकारी भएर आएका थिए, क्रान्तिकारी युवाको आवाज बनेर होइन, जेन्जीको आवाज बनेर आएका थिए। तर उनी अहिले कहाँ गए? भाजपाको द्वारपाल बन्न गए, गेटपाले बन्न गए। राघव चड्डा केजरीवाल पछि दोस्रो रूपमा आम आदमीको पोस्टर थिए, देखाउने चेहरा थिए उनी होइन। अब आम आदमी पार्टीबाट उनी अगाडि बढ्ने छन् अथवा आम आदमी पार्टी छोडे पनि उनले फेरि जेन्जीको मुभमेन्ट ल्याएर, एउटा नयाँ मुभमेन्ट ल्याएर उनी भारतमा असाध्यै लोकप्रिय हुनेछन् भनेर धेरै तपाईँको जेन्जीहरूले, युवाहरूले विश्वास गर्थे। अन्ना हजारे आन्दोलनदेखि राघव चड्डा केजरीवाललाई छोडेका थिएनन्। उनी लामो समय केजरीवाललाई सहयोग गरिरहेका थिए र उनले त्यो सहयोगको भूमिका निभाए मात्र गरेनन्, उनी बिस्तारै बिस्तारै आफूलाई विकास गर्दै उनी हिराको रूपमा विकास भए र उनी झनै झनै अब केजरीवाल पछिको दोस्रो नेताको रूपमा उनी चर्चित थिए। राघव चड्डालाई पन्जाबमा सुपर सिएम, युवा सिएम भनेर भनिन्थ्यो। यति पावरफुल थियो कि प्रत्येक कर्मचारीको सरुवादेखि लिएर विभिन्न आन्तरिक कुरादेखि लिएर राजनीतिक कुरादेखि लिएर पन्जाबमा प्रत्येक कुराहरू राघव चड्डाको बाटो बिना त्यो सम्भवै थिएन, त्यो सम्भवै हुँदैन भनेर भन्ने गरिन्थ्यो। अहिले भारतीय जनता पार्टीलाई, जो भारतीय जनता पार्टीमा जान्छ त्यो यस्तो वासिङ मेसिन हो जसको सम्पूर्ण अपराधहरू, सम्पूर्ण कुराहरू धोएर ऊ एकदम राम्रो भएर निस्किन्छ। त्यस कारणले गर्दाखेरि भाजपामा त्यसरी छन् भनेर भनिन्छ। यो अहिले रातारात भएको घटना होइन, यो पुरै प्लानिङ हो होइन। सुरुमा उनीहरूको विभिन्न नेताहरूकोमा रेड हानिन्छ, उनीहरूसँग बार्गेनिङ गरिन्छ र उनीहरूलाई त्यो पार्टीमा ल्याइन्छ होइन। अब राघव चड्डाको पोलिटिक्स के हुन्छ, राघव चड्डा कसरी पोलिटिक्समा अगाडि बढ्छन्, पन्जाबमा के हुन्छ, दिल्लीमा के हुन्छ, अब 27मा पनि चुनावमा के हुन्छ होइन, राघव चड्डाको यो राजनीति कसरी अगाडि बढ्छ र भारतीय जनता पार्टी कसरी अगाडि बढ्छ र भारतीय जनताहरूले के गरी सोच्छन् र भारतका युवाहरूले, जेन्जीहरूले के रूपमा लिन्छन् होइन, यो बारेमा तपाईँको यो समय आएपछि पक्कै तपाईँको देखिन्छ। अनि यो विभीषण हुन् कि अथवा के हनुमान हुन् होइन, उनले लङ्का जलाउन गएको हो कि के हो भनेर यी सबैको बारेमा तपाईँको थाहा हुन्छ। तर एउटा कुरा सत्य के हो भने अहिले जुन उनले राघव चड्डा अकस्मात यो निर्णय लिएको जस्तो चाहिँ भान हुन्न, किनभने उनी यो केही समय अगाडि जब अरविन्द केजरीवाल जेल गए, उनी आँखा उपचारको लागि लन्डन गए। लन्डनमा उनी धेरै समय बसे, आँखाको उपचार गरे र भारत आए। त्यसपछि आएर उनलाई करिब करिब बोल्न प्रतिबन्ध लाग्यो एक महिना अगाडि। त्यसपछि उनले यो त 7जना माननीय सहित उनी राज्यसभामा रहेका आफ्ना 10 मध्ये 7जना साथीहरू लिएर भाजपामा प्रवेश गरे। तर यो झड्का जेन्जीलाई नराम्रो सर लागेको छ। त्यही कारणले गर्दा इन्स्टाग्राममा उनलाई अनफलो अभियानहरू सुरु गरिएको छ, उनको व्यापक आलोचना भएको छ, उनलाई व्यापक गाली गरिएको छ होइन। तर पनि उनको पर्सनल ब्रान्डिङलाई यसले कसरी अगाडि बढ्छ त होइन, पर्सनल ब्रान्डिङ उनको के रूपमा प्रस्तुत हुन्छ, कसो हुन्छ, उनको ब्रान्डिङ अब बिक्छ कि बिक्दैन अथवा के हुन्छ, यो चाहिँ आगामी राजनीतिको दिनहरूले बताउने छ। तर भारतीय जेन्जीको माझ एउटा ठुलो झट्का हो, यो सहन नसक्ने झट्का हो। र भारतीय जेन्जीहरूले जुन जेन्जी मुभमेन्टले अथवा भारतीय युवाहरूले जुन सोचिराखेका थिए, नेपालमा जस्तै बालेन्द्र शाह राजसभाको झन्डै दुई तिहाई आयो, त्यसै गरी हाम्रो देशमा पनि एउटा युवा प्रधानमन्त्री हुन्छ, एउटा क्षमतावान प्रधानमन्त्री हुन्छ र हामी त्यो क्षमतावान प्रधानमन्त्री बनाउँछौँ र त्यसलाई राघव चड्ढा त्यसको नेतृत्व गर्न सक्छन् भनेर जुन कुरा भारत त्यो भएको थियो, त्यसमा नराम्रोसँग तपाईँको धक्का लागेको छ र राघव चड्ढाले नराम्रोसँग गद्दारी गरेका छन्। यो कुराहरू अहिले भारतीय मिडिया, सोसल मिडिया होइन, विभिन्न किसिमको आएको छ। र कस्तो यो भिडियो के लाग्यो, कसो लाग्यो है, मैले विदेशको बारेमा पहिलोचोटि भिडियो बनाएको छु, तपाईँले हेर्नुहोला र जाँदा जाँदै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब सब्सक्राइब तपाईँको 150 जनाले गरेपछि मेरो त्यो एउटा पहिलो कोटा पुरा हुन्छ, त्यसको लागि तपाईँहरूको साथ चाहिन्छ। र यो हेरिसकेपछि तल कमेन्ट गर्नुहोला, मैले यो भिडियो हेरेँ प्रदीपजी भनेर, र प्रदीप भट्टराई भन्ने चिन्ने मान्छेहरूले यो सब्सक्राइब गर्न चाहिँ यो च्यानललाई नबिर्सिनु होला। अहिलेलाई बिदा हुन्छु, नमस्ते।